हेलो, नमस्ते एन्ड ग्रिटिङ टु अल। यति बेला मेरो युट्युब च्यानलबाट आउन लागेको भिडियो अब एडिटिङको अन्त्यमा छ। यसमा चाहिँ म जहाँ जहाँ काम गर्छु त्यहाँ त्यहाँ गएर कुन कुन विषयसँग सम्बन्धित रहेर काम गर्छु, यी सबै कुराहरू यसमा इन्क्लुड गरिएको छ। यहाँहरूले धैर्यताका साथ अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। Good morning. Thank you, sir. Thank you, sir. Blood pressure, generally the pressure exerted by the blood on the wall of blood vessels when the left ventricle contract, this is called blood pressure, है।
यता पनि देखाइदियो।
हार्टले ब्लडलाई पम्प गर्ने बेलामा जब लेफ्ट भेन्ट्रिकल कन्ट्र्याक्ट हुन्छ, लेफ्ट भेन्ट्रिकल कन्ट्र्याक्ट भइसकेपछि ब्लड चाहिँ एउटा हुँदै शरीरको विभिन्न भागमा जान्छ। यति बेला होल बडीमा ब्लडलाई पास गर्नुपर्ने हुँदा लेफ्ट भेन्ट्रिकलले हाई प्रेसरमा ब्लडलाई चाहिँ पम्प गरेको हुन्छ। त्यही ब्लडले आर्टरिजको वालमा एक्जर्ट गरेको प्रेसरलाई के भन्ने गरिन्छ? ब्लड प्रेसर भन्छ। What we call? Blood pressure. So the pressure exerted by the blood on the wall of arteries, this is called blood pressure. Blood प्रेसरलाई हामी चाहिँ दुई तरिकाले हेर्छौँ है। एउटा चाहिँ सिस्टोलिक प्रेसर हुन्छ र अर्को के हुन्छ? डायस्टोलिक प्रेसर हुन्छ। भेन्ट्रिकल कन्ट्र्याक्ट हुँदाखेरि एक्जर्ट हुने जुन प्रेसर छ, भेन्ट्रिकल खुम्चिँदाखेरि, विशेष गरेर लेफ्ट भेन्ट्रिकल खुम्चिँदाखेरि ब्लडमा लाग्ने जुन प्रेसर छ त्यसलाई चाहिँ हामी के भन्छौँ? के भनिन्छ? लेफ्ट भेन्ट्रिकल कन्ट्र्याक्ट हुँदाखेरि ब्लडले आर्टरिजमा दिने जुन चाहिँ प्रेसर छ त्यसलाई हामी के भनिन्छ? सिस्टोलिक प्रेसर भन्ने गरिन्छ। What we call है। र लेफ्ट भेन्ट्रिकल कन्ट्र्याक्ट भइसकेपछि पछि के हुन्छ? रिल्याक्स हुन्छ। यो लेफ्ट भेन्ट्रिकल रिल्याक्स हुँदाखेरि एक्जर्ट हुने जुन प्रेसर छ आर्टरिजमा त्यसलाई हामी डायस्टोलिक प्रेसर भन्छ। What we call? Diastolic pressure. त्यसरी सिस्टोलिक प्रेसर र डायस्टोलिक प्रेसरको कम्बाइन्ड फर्मलाई हामी के भन्छौँ? ब्लड प्रेसर भन्छौँ। What we call? यसलाई चाहिँ मर्करीको रूपमा मेजर गरिन्छ। त्यस कारणले ब्लड प्रेसरको चाहिँ एसआई युनिट के हुन्छ? मिलिमिटर अफ मर्करी भन्ने गरिन्छ। So that normal blood pressure, कुनै पनि एउटा हेल्दी म्यानमा हुने नर्मल ब्लड प्रेसर कति हुने? 120/80 mmHg, where 120 is systolic pressure that is created due to the contraction of left ventricles, whereas this 80 is diastolic pressures, okay, that is created due to the relaxation of left ventricle. So collectively, systolic and diastolic pressure is known as blood pressure. So कुनै पनि एउटा नर्मल हेल्दी ह्युमनमा हुनुपर्ने ब्लड प्रेसर कति हो? 120/80 mm of Hg.
Are you clear? Any confusion? Okay, हामी क्रिटिकल एंगलको बारेमा कुराकानी गर्दैछौँ है। जब डेन्सर मिडियमबाट रे अफ लाइटलाई पठाउँदै गर्दा यदि रिफ्र्याक्टिभ भएर जाने रे अफ लाइट चाहिँ यो रेयर मिडियमको ग्राउन्ड लेभलसँग यदि 90 डिग्री एङ्गल भएर पास हुन्छ भने त्यस्तो अवस्थाको एङ्गललाई हामी क्रिटिकल एङ्गल भन्छौँ है। यति बेला angle of incidence is equals to critical angle हुन्छ। अरे ओके, अब हामीले यदि त्यही मिडियममा एङ्गल अफ इन्सिडेन्सलाई बढाउँदै गइयो भने, हो, एङ्गल अफ इन्सिडेन्सलाई बढाउँदै गइयो भने यो रिफ्र्याक्टिभ रे अफ लाइट चाहिँ सेम मिडियममा के हुन्छ, रिटर्न ब्याक भएर आउँछ। यो प्रक्रियालाई हामी के भनिन्छ? टोटल इन्टरनल रिफ्लेक्सन भन्ने गरिन्छ। What is called? Total internal reflection. यसको लागि दुईटा कन्डिसन आवश्यक छ। What are they? Light must pass through denser medium to rarer medium. Light चाहिँ डेन्सर मिडियमबाट रेयर मिडियमतिर पास भएर जानुपर्छ है। अर्को केसमा angle of incidence should be greater than critical. यस्तो भएको अवस्थामा टोटल इन्टरनल रिफ्लेक्सन हुने गर्छ। अब यसलाई हामी प्र्याक्टिकली हेर्छौँ है। हामीले यहाँ ग्लासमा पानी लिएका छौँ है, अनि हामीसँग के छ? लेजर लाइट पनि छ। ओके, अब यो ग्लासमा भएको पानी कुन मिडियम हो? In the comparison with air, यो डेन्सर मिडियम हो र बाँकी एटमोस्फियरिक एयर के भयो? रेयर मिडियम है। अब मैले तिमीलाई टोटल इन्टरनल रिफ्लेक्सन देखाउँदैछु है। टोटल इन्टरनल रिफ्लेक्सन देखाउँदै गर्दा मैले एङ्गल अफ इन्सिडेन्स बढाउँदै लान्छु है। त्यसपछि यो पास भएर जाने रे अफ लाइट चाहिँ हामीले जुन जतापट्टिबाट पठाएका छौँ त्यतैपट्टि फर्किन्छ फर्किँदैन हेरौँ है। Are you ready? ल हेर है, पहिला रे अफ लाइट कहाँ छ? मेरो हातमा परिरहेछ है। यति बेला कहाँ छ यो एङ्गल अफ इन्सिडेन्स चाहिँ सानो छ, त्यस कारणले यो रिफ्लेक्टेड ब्याक भएर गएको छ, अवे फ्रम नर्मल छ है। अब यदि हामीले यसको के गराइयो त भन्दा एङ्गल अफ इन्सिडेन्सलाई बढाइयो भने रे अफ लाइट कहाँ आउँछ? सेम मिडियम फर्केर आउँछ कि आउँदैन? ल हेर, हामीले यताबाट माथितिर पठाएका छौँ तर रिफ्लेक्टिभ ब्याक भएर कता आएको छ? सेम मिडियममा आएको छ है। किनभने यति बेला हामीले एङ्गल अफ इन्सिडेन्सलाई ठुलो बनाएका छौँ क्रिटिकल एङ्गल भन्दा, त्यस कारणले जताबाट रे अफ लाइट पठाएको छ त्यही मिडियममा फर्केर यहाँनिर आएको छ। हेर त, यसरी पठाएको रे अफ लाइट त यसरी जानुपर्ने नि त होइन, तर कता गएको छ? सेम मिडियममा फर्केर आएको छ। Are you clear? Okay, this is called the total internal reflection, so called TIR. Are you clear? Yes, sir. Okay, very good. Thank you.
Off Maths Coaching Class 10 at NEEPS 8:39:15 a.m.
Good morning. Thank you. Sit down.
Thank you, sir.
So, okay, where we are?
Trigonometry, height and distance, question number 8A.
Trigonometry, height and distance, question number Okay, what is the question?
8A.
If a tower and a flagstaff fixed to its top subtend angles of 30 degree and 50 degree at a place on the ground 40 meter from the tower, find the height of flagstaff. Very easy question. Okay. If we draw the figure, it will be very easy to calculate. So first we have to draw the figure as per the question. Okay. सबभन्दा पहिला क्वेसन अनुसार चाहिँ के गर्नुपर्छ भने एउटा फिगरलाई बनाउने है। अनि फिगर बनाइसकेपछि हामीलाई चाहिँ क्वेसनलाई क्यालकुलेसन गर्न सजिलो हुन्छ। Okay, without figure it is very difficult. Okay, so क्वेसनले के भनेको छ भने एउटा टावर छ, टावरको माथिपट्टि चाहिँ एउटा फ्ल्याग स्टाफलाई झन्डालाई फिक्स गरिएको छ है। टावरदेखि 40 मिटरको डिस्टेन्सबाट है हेर्दै गर्दा 30 डिग्री र 15 डिग्रीको के गरेको छ, एङ्गल बनेको छ भने यस्तो अवस्थामा झन्डाको हाइट कति हुन्छ निकाल भनेको छ। Okay, so let's go with the figure. Yes, यो एउटा टावर हो जसलाई ए बी मानौँ है। यो टावर चाहिँ ग्राउन्डमा 40 मिटरको डिस्टेन्स छ। अनि यो टावरको माथिपट्टि एउटा फ्ल्याग स्टाफ राखिएको छ। यो फ्ल्यागलाई यो बीदेखि सीसम्मको के भयो? फ्ल्याग भयो। एदेखि बीसम्मको के भयो? टावर भयो। यो टावर ग्राउन्ड लेभलबाट टावरको टपमा हेर्दै गर्दाखेरि बनेको एङ्गल चाहिँ कति हो? 30 डिग्री हो। कति हो? 30 डिग्री हो। सुरुमा टावर, त्यसपछि फ्ल्याग बनाएको छ है। त्यस कारणले यसको कति भयो? 30 डिग्री भयो। अनि यो चाहिँ जुन फ्ल्याग स्टाफ बनेको छ यसको एङ्गल चाहिँ कति हो? 15 डिग्री हो। ओके, अब हामीले यो होल एङ्गललाई हेऱ्यौँ भने कति हुने भयो? 30 प्लस 15 इक्वल्स टु कति हुने भयो? 45 डिग्री हुने भयो है त। एकचोटि फेरि क्वेसनमा जाउँ। एउटा टावर छ, टावरको टपमा फ्ल्याग राखिएको छ। टावरदेखि 40 मिटरको डिस्टेन्समा गएर हामीले टावरमा हेर्दै गर्दा 30 डिग्री एङ्गल र फ्ल्याग स्टम्पमा हेर्दै गर्दा 15 डिग्रीको एङ्गल बनाएको छ है। यसका आधारमा हामीले फिगरलाई तयार गरिएको छ। ठिक छ?
Yes, sir.
अब हामीलाई टावरदेखि ग्राउन्डदेखि टावरसम्मको डिस्टेन्स 40 मिटर दिएको छ। अनि टावरको टपसम्मको एङ्गल चाहिँ 30 डिग्री हो। अनि यहाँबाट माथिपट्टिबाट एङ्गल हेरियो भने 15 डिग्री छ फ्ल्याग स्टम्पमा है। अनि होल एङ्गललाई हेर्ने हो भने एङ्गल कति हुन्छ? 45 डिग्री हुन्छ। ओके, यसरी हाम्रो फिगर तयार भयो। अब क्यालकुलेसन कसरी गर्ने भन्ने कुरा छ। हामीलाई निकाल्न भनेको बिसीको हाइट हो, फ्ल्याग स्टफको हाइट हो है। ओके, अब के गरौँ भने सुरुमा ट्रायङ्गल एबिसी पछि यसलाई डी राखौँ, ट्रायङ्गल एबिडीलाई लेखौँ है। यहाँ दिएको कुरा लेखौँ। Solution given from triangle ABD. Okay, in triangle ABD, angle ADB equals to 30 degree. Okay, and side AD equals to 40 meter हामीले दिएको छ। यस, अब यो रिलेसनबाट है ABD ट्रायङ्गलबाट 30 डिग्री एङ्गल र हामीलाई यहाँ AD दिएको छ भने यो गिभन रिलेसन्सबाट AB निकाल्न सकिन्छ हो।
Yes, sir.
ल, हामीलाई योलाई एङ्गल अफ रिफरेन्स मान्ने हो भने यो पर्पेन्डिकुलर हो, यो बेस हो। हामीलाई बेस र एङ्गल दिएको छ भने के निकाल्ने हो हामीले? पर्पेन्डिकुलर। पी र बी को सजिलो ट्रिगोनोमेट्रिक रेसियो कुन लिन सकिन्छ? टेन थिटा हो। So here we have tan theta equals to P out of B. Okay? Tan value of theta equals to 30 degree equals to P means AB, we have to calculate. AD is 40. So come this side. What is the value of tan 30? This is 1 out of under root 3 equals to AB out of 40. Here 40 come this side, 40 into 1 divided by under root 3 equals to AB. Therefore, what will be the value of AB? Calculate it. 40 divided by under root 3. Sorry,
23.90.
23.90. Sorry, 09 meter. This is the height of tower. Okay, this is the height of tower. Now we are going to calculate from the triangle ADC, isn't it? We have the value of AD, that is 40 meter, and we have a whole triangle that is 45 degree. Okay, then we can calculate AC. हामीसँग के आउने भयो? AC आउने भयो। तर हामीले निकाल्ने के को भेल्यु हो? BC को। अब AC बाट AB को भेल्यु हामीले घटायो भने के आउँछ? BC आउँछ। So okay, let's go. Now from triangle ADC, okay, if 45 degree is the angle of reference, this AC is perpendicular and AD is base. So again we have to go with the relation of tan theta equals to P by B. Tan theta equals to P out of B. Tan value of theta is 45 degree equals to P means AC and B, base is AD, that is 40, isn't it? So what is the value of tan 45? That is 1 equals to AC out of 40. Therefore AC equals to 40 into 1 equals to 40 meter. Isn't it? Yes. Now what we have to calculate? BC. How can we calculate? BC equals to, if you subtract AB from AC, then you will get the height of BC. AC बाट AB घटायो भने के बाँकी रहन्छ? BC रहन्छ। What is the value of AC? That is 40 minus AB is 20, 23.09. What will be the value of this BC?
16.9.
16.90. Therefore, BC equals to 16.90 meter. So what is the value of BC? Or height of flagstaff is 16.90. Therefore, height of flagstaff, that is BC, equals to 16.90 meter. Are you clear?
Yes, sir.
Any confusion?
No, sir.
So to calculate this kinds of problem, first we have to go through the figure, isn't it?
Yes,
So that we can get the value easily. Okay, thank you. Okay, very warm good morning, everyone. Good morning, sir. So in our first today's class that we are going to discuss about blood cells in our body, along with their functions. What happens due to the excess number and what happens if they are deficient in number, that we are going to discuss about this. First, we should know the composition of blood that we had studied already. Mainly, blood is composed of 55% of blood plasma and 45% of blood cells. So today we are going to discuss about the blood cells here in our class. Okay?
Yes.
Are you ready?
Yes, sir.
So especially there are three types of blood cells in our body. They are red blood cell, RBC. It is also called erythrocytes. It is also called erythrocytes. Second one is white blood cell. Okay, it is also called leukocytes. It is also called leukocytes. And last one is platelets. Okay, which is also called thrombocytes. Yes? So generally in our body, in 1 millimeter cube of blood, total number of RBCs are 45 to 55 lakhs in number. हाम्रो शरीरको 1 मिलिमिटर क्युब ब्लडमा 45देखि 55 लाखमा के हुन्छ? आरबिसी हुन्छ है। 1 मिलिमिटर क्युबको कुरा हो यो चाहिँ, होल ब्लडभित्र भएको आरबिसीको कुराकानी होइन है। विशेष गरेर आरबिसीले हाम्रो शरीरमा अक्सिजन, न्युट्रिसन्सहरूलाई ट्रान्सपोर्ट गर्ने काम गर्छ है। प्योर ब्लडको थ्रुबाट शरीरको विभिन्न भागमा पुर्याउने काम गर्छ। अर्को छ डब्लुबिसी, व्हाइट ब्लड सेल भन्ने गरिन्छ। यसको नम्बर चाहिँ हाम्रो शरीरमा 4000देखि 11,000सम्ममा हुने गर्छ। यो नर्मल रेन्ज हो। यो पनि 1 मिलिमिटर क्युब ब्लडमा हुने नम्बर अफ डब्लुबिसी। र डब्लुबिसीको मुख्य काम भनेको हामीलाई विभिन्न रोगसँगबाट बचाउने काम गर्छ। यसलाई soldiers of our body, not only that, guard cells of our body पनि भन्ने गरिन्छ, because they fight against the disease causing agents. Okay, they fight against the disease causing agents. So they are called soldiers of our body. And another is platelets. They are generally 2 to 4 lakhs in number in 1 millimeter cube of blood.
In our body. Platelets हाम्रो शरीरमा 2देखि 4 लाखसम्मको नम्बरको रेन्जमा हुनुपर्छ एउटा हेल्दी ह्युमन बिङ। र प्लेटलेट्सको काम के हो भने, बाई एनी चान्स इन्जुरी भयो, वुन्ड्स भयो भने त्यहाँ हुने एक्सेसिभ ब्लिडिङ रोक्नको लागि, ब्लड क्लटिङ गर्नको लागि प्लेटलेट्स चाहिन्छ। Okay, this is just the surface information about RBC, WBC and platelets. अब मुख्य कुरा कहाँनिर हो भने एसईईमा एकदमै मोस्टली रिपिटेड लङ क्वेसन हो यो है। Three types of blood cells, they are RBC, WBC and platelets. Write their number in 1 millimeter cube of blood. RBC 45 to 55 lakh, WBC 4 to 11,000 and platelets 2 to 4 lakhs. This is the normal range of number of RBC, WBC and platelets. यदि हाम्रो शरीरमा आरबिसी को मात्रा यो रेन्ज 45देखि 55 लाखभन्दा कम भयो भने के हुने, अथवा 45देखि 55 लाखभन्दा बढी भयो भने के हुने, यो कुरा पनि जान्नुपर्छ। If we have less number of red blood cell in our body than this range, then we suffer from a disease called anemia. What do we call? Anemia. यदि हाम्रो शरीरमा आरबिसी को कम भएको छ भने आरबिसी को कमले लाग्ने रोगलाई हामी एनिमिया भन्छौँ। What we call? Anemia. Anemia भयो भने टायर्डनेस हुने, सर्ट ब्रिदिङ हुने जस्ता समस्याहरू देखा पर्न थाल्छ। यति बेला हाम्रो शरीरमा आरबिसीको मात्रा कम हुन्छ। आरबिसीको मात्रा कम हुनु भनेको अक्सिजन कम पुग्नु हो, न्युट्रिसन्स कम पुग्नु हो नि त, होइन? Because आरबिसीले के काम गर्छ? न्युट्रिसन अक्सिजनलाई ट्रान्सपोर्ट गर्ने काम गर्छ, इजन्ट? ल, र यदि आरबिसीको मात्रा मोर देन रेन्ज भयो, 45देखि 55 लाख हुनुपर्नेमा योभन्दा एक्सेसिभ बढी भयो भने त्यस्तो अवस्थामा हामीले we suffer from a disease called polycythemia. Okay, के भनिन्छ? पोलिसाइथेमिया भन्ने। त्यस्तै गरेर डब्लुबिसी, व्हाइट ब्लड सेल्सको नम्बर चाहिँ 4000देखि 11,000सम्म हुनुपर्छ। यदि 4000भन्दा कम भयो भने यस्तो अवस्थालाई हामी ल्युकोपेनिया भन्ने गरिन्छ। What we call? Leukopenia. डब्लुबिसीको काम भनेको रोग लगाउने जति पनि कजेटिभ एजेन्ट छन्, तिनको विरुद्धमा लड्ने हो। यदि डब्लुबिसी कम भयो भने हामीलाई सामान्यदेखि सामान्य खालका रोगहरूले एट्याक गर्न थाल्छन् र हामी we suffer from many more diseases है। त्यस्तै गरेर यदि डब्लुबिसीको नम्बर फेरि मोर देन एक्सेस भयो, चाहिने रेन्जभन्दा बढी भयो भने त्यस्तो अवस्थामा we suffer from a disease called leukemia. It is also called blood cancer. यसलाई के पनि भन्ने गरिन्छ अरे? ब्लड क्यान्सर पनि भन्ने। ठिक छ। त्यस कारणले डब्लुबिसीको नम्बर 4000देखि 11,000को रेन्जमा हुनुपर्छ है। र अर्को ब्लड सेल्स हो प्लेटलेट्स। यसको नम्बर हाम्रो शरीरमा 1 मिलिमिटर क्युब ब्लडमा 2देखि 4 लाख हुनुपर्छ है। यसको काम भनेको ब्लड क्लटिङ गराउने हो है। अब प्लेटलेट्सको मात्रा हाम्रो शरीरमा कम भयो भने यो अवस्थालाई हामी थ्रोम्बोसाइटोपेनिया भन्छौँ। What we call? Thrombocytopenia. If we suffer from thrombocytopenia, सामान्य इन्जुरी, वुन्ड्स, कटहरू हुँदा हाम्रो शरीरमा जुन ब्लिडिङ रोकिँदैन, एक्सेसिभ ब्लिडिङका कारणले गर्दा it may even leads to the death, मान्छेको मृत्यु पनि हुनसक्छ है। त्यस्तै गरेर यदि प्लेटलेट्सको नम्बर चाहिँ 2देखि 4 लाखभन्दा एक्सेसिभ बढी भयो भने त्यस्तो अवस्थालाई हामी थ्रोम्बोसाइटोसिस भन्छौँ। What we call? Thrombocytosis. र प्लेटलेट्सको नम्बर चाहिने भन्दा धेरै भयो भने के हुन्छ भन्ने कुरा। प्लेटलेट्सको काम के हो? ब्लडलाई क्लट गर्ने हो। कति बेला? इन्जुरीको बेला, कटको बेला, वुन्ड्समा है। तर एक्सेसिभ नम्बरमा प्लेटलेट्स भइदियो भने नर्मली फ्लो भएको ब्लड चाहिँ ब्लड भेसलभित्र नै के हुन थाल्छ? क्लट हुन थाल्छ है, जसका कारणले गर्दा हार्ट एट्याक, ब्रेन हेमरेज जस्ता समस्याहरू देखा पर्न सक्छ। त्यस कारणले आरबिसी, डब्लुबिसी र प्लेटलेट्समा जति नम्बर हुनुपर्ने हो 1 मिलिमिटर क्युब ब्लडमा, त्यति नै मेन्टेन गरेको हुनुपर्छ। Are you clear? Okay. र यसको लाइफ स्प्यानको बारेमा पनि जानौँ। आरबिसीको लाइफ स्प्यान हुन्छ 90 to 120 days। यसलाई 3देखि 4 महिना पनि भन्न मिल्छ। र डब्लुबिसीको लाइफ स्प्यान हुन्छ, जेनरली यसले आफ्नो पुरै उमेर बाँच्यो भने 2 हप्ता अथवा 15 दिन भन्न सकिन्छ। तर डब्लुबिसीको काम भनेको डिजिज कजिङ एजेन्टसँग लड्ने भएको कारणले गर्दा आजै फर्म भएको डब्लुबिसी छ भने केही समयपछि पनि मर्न सक्छ while fighting with the disease causing agents। त्यस कारणले few hours to 2 weeks or 15 days भन्ने गरिन्छ। र प्लेटलेट्सहरू छन्, उनको life span 2 to 3 days हुन्छ। यसरी जति नम्बर अफ आरबिसी, डब्लुबिसी, प्लेटलेट्सहरू चाहिँ डेड हुँदै जान्छन्, त्यही नम्बरमा फेरि नयाँ सेल्सहरू पनि फर्मेसन हुने प्रक्रिया चलिरहनेछ। Are you clear? Thank you. Okay. Very warm good morning, everyone. So today we are going to discuss about human nervous system, especially human brain. Okay, and we discuss about the main parts of human brains. They are cerebrum, cerebellum, and medulla oblongata. For the clear demonstrations of and the depth study, then we have prepared the one model of human brain. You can see here, okay? So especially we discuss here about the human brain and their major parts along with their functions. Okay? Are you ready? Yes, sir. Okay, this is the main parts of our human brain. Okay? And some of the major parts of human brain are cerebrum, cerebellum and medulla oblongata. Along with their position, it is given here. Okay? This is the sample model of human brains. So now we go with the function of cerebrum at first. Major part of one brain is cerebrum. What is the main function of cerebrum? Okay. Generally, हामीले कुनै पनि काम गर्दा थिङ्किङ गर्ने गर्छौँ, यो काम गर्ने कि नगर्ने, यसो गर्दा कस्तो हुन्छ भनेर हामी सोच्ने गर्छौँ। केही कुराहरूमा हामीले रिजन खोजिरहेका हुन्छौँ, यस्तो भनेको यस्तो हो, कसरी, किन हो। अनि हामीले विभिन्न लेभलको क्रिएटिभिटी प्रयोग गरेका हुन्छौँ, isn't it? हाम्रो एउटा इमेजिनेसन हुन्छ, हो। कुरा बुझ्यो नि, होइन? हामी यस ठाउँमा घुम्न जाने भनिसकेपछि त्यो ठाउँको एउटा इमेजिनेसन बन्छ नि, चित्र बन्छ नि हाम्रो दिमागमा, हो। त्यो क्रिएटिभिटी, इमेजिनेसन हो, इन्टेलिजेन्स, रिजनिङ, थिङ्किङ गर्ने काम कसले गर्छ? सेरेब्रमले गर्छ। कसले गर्छ? सेरेब्रम है। मेमोरी, लर्निङ, स्किल्स सबै कुराहरू कहाँ हुन्छ? सेरेब्रममा हुन्छ है। यदि हाम्रो ब्रेनमा कुनै इन्जुरी भयो र सेरेब्रममा चाहिँ त्यसले एफेक्ट गरेको छ, त्यसमा सेरेब्रममा प्रब्लम देखिरहेको छ भने त्यो व्यक्तिमा क्रिएटिभिटी हराएर जान्छ, मेमोरी हराएर जान्छ, रिजनिङ हराएर जान्छ, थिङ्किङ क्यापासिटी हराएर जान्छ। Are you clear? त्यस्तै गरेर अर्को मेजर पार्ट छ cerebellum. Okay, which one is another? Cerebellum. सेरेबेलमको मुख्य काम भनेको के हो भने बडीलाई ब्यालेन्स गर्ने। यस छैन? हामी नर्मली उभिन्छु भने उभिने, बस्छु भने बस्ने, बडी पोस्चर जुन अवस्थामा हामीले मेन्टेन गर्न खोजिरहेका छौँ, त्यो अवस्थामा मेन्टेन गर्न सकिन्छ नि त, होइन? स्ट्रेटली हामी बसिरहेका छौँ, हामी स्ट्रेटली हिँड्न सक्छौँ, सर्टेन पोजिसनमा फिक्स भएर बस्न सक्छौँ। त्यसलाई मेन्टेन गर्ने काम कसको हो? सेरेबेलम हो। यदि कोही व्यक्तिको सेरेबेलममा असर गरेको छ कुनै बाई एनी चान्स, कुनै एक्सिडेन्टको कारणले गर्दा त बाई एनी ह्याबिट्स हो भने उक्त व्यक्ति स्ट्रेट लाइनमा हिँड्न सक्दैन। किन? स्ट्रेट लाइनमा हिँडाल्ने, बडी मेन्टेन गराउने, बडी पोस्चर मेन्टेन गराउने कसले हो? सेरेबेलमले हो। But our cerebellum is not working properly because of some of the injuries, isn't it? त्यस कारणले यदि सेरेबेलममा समस्या भइदियो भने त्यस्तो अवस्थामा व्यक्ति चाहिँ के गर्न सक्दैन? स्ट्रेटली हिँड्न सक्दैन, बडी पोस्चर मेन्टेन गर्न सक्दैन हो।
ड्रङ्कार्डहरू कसरी हिँड्छ थाहा छ तिमीलाई? They can't walk straight, isn't it? They move here and there, isn't it? Why? What is the reason? रक्सी खाएको मान्छे सिधा बाटोमा हिँड्न सक्दैन नि, हो? के कारण रहेछ? Are you clear now? खाएको रक्सीले कहाँनिर असर गर्यो? सेरेबेलममा असर गर्यो। कहाँ गर्यो असर? त्यस कारणले जब सेरेबेलमले आफ्नो पर्फर्मेन्स प्रोपरली गर्न पाउँदैन because of some of the reasons like the alcohol, isn't it? त्यसपछि व्यक्तिले आफ्नो सेन्स अफ जुन चाहिँ पोस्चर हो त्यो चाहिँ गुमाउँछ, सेन्स अफ ब्यालेन्स गुमाउँछ, isn't it? त्यसपछि मान्छे के हुन्छ? दाहिने र देब्रे हुन्छ, सर्प आइडिया, isn't it? So okay, अब रक्सी खाएको केसमा त्यो भयो। बाई एनी चान्स कुनै एक्सिडेन्टल इन्जुरी भएको छ भने पनि यस्तो अवस्थामा के हुन्छ? व्यक्तिले आफ्नो बडी ब्यालेन्स गुमाउँछ, बडी पोस्चर गुमाउँछ। ओके, त्यसपछि अर्को छ मेडुला अब्लङ्गेटा है। मेडुला अब्लङ्गेटाले हाम्रो शरीरको इन्भोलुन्टरी फङ्सन्सहरूलाई मेन्टेन गर्ने काम गर्छ। जस्तो हाम्रो शरीरको ब्लड प्रेसर, यसलाई मेन्टेन कसले गरेको छ? मेडुला अब्लङ्गेटाले गरेको छ। हाम्रो हार्टबिट कसले मेन्टेन गरेको छ? मेडुला अब्लङ्गेटाले। ब्रेदिङ कसले हेरेको छ? मेडुला अब्लङ्गेटाले। यिनी इन्भोलुन्टरी फङ्सन हो नि त शरीरको, होइन? यिनमा तलमाथि केही भइहाल्यो भने इन्स्ट्यान्ट डेथ हुन्छ। त्यस कारणले कुनै पनि व्यक्तिमा मेडुला अब्लङ्गेटामा इन्जुरी भएको छ भने त्यहाँनिर इन्स्ट्यान्ट डेथ हुने सम्भावना बढी हुन्छ है। अथवा कुनै पनि व्यक्तिको एक्सिडेन्ट भयो है, कुनै पनि व्यक्तिको एक्सिडेन्ट भयो है, र चोटपटक चाहिँ कहाँनिर लागेको थियो त भन्दा टाउकोमा लागेको थियो। एक्सिडेन्ट भयो, टाउकोमा लागेको छ है, अनि टाउकोमा लागेको जुन व्यक्ति थियो उसको चाहिँ इन्स्ट्यान्ट डेथ भयो भने यस्तो अवस्थामा उसको ब्रेनको जुन मेडुला अब्लङ्गेटाको जुन भाग हो त्यो भागमा इन्जुरी भएको थियो भन्ने बुझिन्छ। किनभने मेडुला अब्लङ्गेटाले हेर्ने के के काम रहेछ? हार्टबिट हो, ब्लड प्रेसर हो, ब्रेदिङ हो है। यी कुराहरूमा समस्या भइसकेपछि त we can't survive for a long time, isn't it? That is why injury in medulla oblongata is very dangerous. It may lead to the death instantly. Are you okay? Yes, sir. Okay. Let's imagine one question. Let's imagine one story, okay? दुईवटा मोटरसाइकलहरू पूर्वबाट पश्चिमतिर जाँदै गरेको र पश्चिमबाट पूर्वतिर जाँदै गरेको दुईवटा मोटरसाइकलहरू एक अर्कामा बाई एनी चान्स ठोकिए। ओके, बाई एनी चान्स ठोकिए। एउटा मोटरसाइकलमा दुईजना थिए र एउटा मोटरसाइकलमा एकजना मात्रै थिए। गाडी एक्सिडेन्टमा तिनैजना घाइते भए हो। घाइते मध्ये एकजनाको अन the spot death भयो, जबकि तिनैजनालाई टाउकोमा चोट लागेको थियो है। दुईटा मोटरसाइकलमा तिनजनाको एक्सिडेन्ट भयो, तिनजनालाई नै टाउकोमा चोट लागेको थियो। ओके, तिनजना मध्ये एकजनाको अन the spot घटनास्थलमै मृत्यु भयो, ठिक छ। दोस्रो मान्छेले आफ्नो मेमोरी पावर सबै गुमायो, सबै यादहरू हराएर गयो। र तेस्रो व्यक्ति सिधा बाटोमा हिँड्नै सक्दैन, बडी पोस्चर मेन्टेन गर्नै सक्दैन भने ती तिनजना व्यक्तिलाई कुन कुन व्यक्तिलाई कहाँ कहाँ चोट लागेको थियो भनेर क्वेसन आयो। अब हामी ब्रेनको पार्ट्सको फङ्सनतिर जाउँ है त। मेडुला अब्लङ्गेटाले के गरेको थियो? इन्भोलुन्टरी फङ्सन्सहरूलाई हेरेको थियो, हार्टबिट, ब्लड प्रेसर, ब्रेदिङलाई हेरेको थियो हो। त्यस कारणले जुन व्यक्तिको अन the spot death भयो त्यो व्यक्तिलाई कहाँ इन्जुरी भएको हुनुपर्छ? जुन व्यक्ति सिधा हिँड्न सकिरहेको थिएन भनाइको मतलब he was unable to maintain his body balance, body posture, isn't it? भनिसकेपछि त्यो व्यक्तिलाई कहाँनिर चोट लागेको हुनुपर्छ? कहाँ? सेरेबेलम। र अर्को एकजना व्यक्ति थिए जसले आफ्नो सबै याद गुमाइसकेका थिए।
भने उनलाई टाउको कुन भागमा चोट लागेको पर्छ? किनभने सेरेब्रममा नि हाम्रो सबै यादहरू स्टोर गरेर राख्छ। Are you clear? Yes, sir. Any confusion? No, sir. Thank you.
NEEPS third period up Maths 11:45 to 12:30 p.m.
So we have one questions on height and distance. It is related with height and distance, but finally it is a question like from the force and motion. Okay, once we go with the questions, the angle of elevation of a jet plane from a point R on the ground is 60 degree. Okay, ग्राउन्डमा कुनै एउटा पोइन्ट आरबाट उडिरहेको जेट प्लेनलाई हेर्दाखेरि बनेको एङ्गल चाहिँ कति छ? 60 डिग्री छ। After a flight of 17 second, त्यो प्लेन 17 सेकेन्ड फर्दर मोर उडिसकेपछि त्यो अघिको एङ्गल अफ इलिभेसन चेन्ज भएर कतिमा झऱ्यो? 30 डिग्रीमा झऱ्यो। कतिमा झऱ्यो? 30 डिग्रीमा। If the jet plane is flying at a constant height of 700 under root 3 meter, find the speed of aeroplane in kilometer per hour. है, हामीलाई यहाँ एङ्गल अफ इलिभेसन दिएको छ अनि एरोप्लेन फ्लाइट गरेको कन्स्ट्यान्ट हाइट दिएको छ। यसका आधारमा हामीले उडिरहेको एरोप्लेनको स्पिड निकाल्नुपर्छ, त्यो पनि किलोमिटर पर आवर। है, किलोमिटर पर आवरमा स्पिड निकाल्ने भनेको फोर्स एन्ड मोसन हो कि होइन? हो नि, होइन? भनिसकेपछि यो अप्सनल म्याथसँग पनि साइन्स इन्टर रिलेटेड रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो है। ल, अब यसको फिगर बनाऊ। ओके, ठिक छ। यो हाम्रो ग्राउन्ड हो। ग्राउन्डको कुनै पोइन्ट आरबाट, यो पोइन्टलाई आर मानौ हो, आरबाट उडिरहेको जेट प्लेन यसरी चाहिँ यहाँनिर उडिरहेको जुन जेट प्लेनलाई यहाँनिरबाट हेर्दाखेरि 60 डिग्री एङ्गल बनाएको छ हो। यस, अनि यो कन्स्ट्यान्ट हाइटमा उडिरहेको छ भनेको छ। यसको कन्स्ट्यान्ट हाइट कति छ? 1700 under root 3 meter। यसको के हो? कन्स्ट्यान्ट हाइट छ। ग्राउन्डसँग कन्स्ट्यान्ट हाइटमा के गरिरहेको छ? उडिरहेको छ हो। ल, अब after a flight of 17 second भन्छ। यहाँनिर भएको जेट प्लेन अब 17 सेकेन्ड फर्दर यता गयो हो। ठिक छ, ठिक छ नि, होइन? यो पुरै के भयो? ग्राउन्ड लेभल भयो। 17 सेकेन्ड उडिसकेपछि एङ्गल अफ एलिभेसन चेन्ज भएर कतिमा झऱ्यो रे? 30 डिग्री पुग्यो रे। यही पोइन्टबाट है 17 सेकेन्डसम्म पुग्दै गर्दा मानौ हाम्रो प्लेन यहाँनिर पुगेको थियो भने अब ग्राउन्डबाट हेर्ने जुन एङ्गल अफ एलिभेसन छ यो कति डिग्रीको हुने भयो? यो 30 डिग्रीमा चेन्ज भयो है। यो होल एङ्गल चाहिँ कति हो? 60 हो। यो होल एङ्गल चाहिँ कति हो? 60 हो। यो मात्र एङ्गल कति हो? 30 डिग्री हो। ग्राउन्डसँग जोडौँ। यो हाइट चाहिँ हाम्रो कति छ? Constant height 1700 under root 3 meter छ। अनि 17 सेकेन्डको इन्टरभल पछि हाम्रो जेट यहाँनिर पुगेको छ हो। यहाँनिर पुग्दाखेरि ग्राउन्डबाट देखिएको एङ्गल कति हो? 30 डिग्री हो। ओके, अब यो दिएको गिभनबाट हामीले के निकाल्नुपर्छ?
Yes, sir.
Speed of aeroplane in kilometer per hour. Okay, अब प्लेनले ट्राभल गरेको डिस्टेन्स कहाँदेखि कहाँसम्म हो? यहाँबाट यहाँ, यहाँबाट यहाँ हो नि त ग्राउन्डको हिसाबले हेर्ने हो कि हो नि? पहिला सुरुमा हेर्दाखेरि प्लेन उडेर यहाँ पुगिसकेको थियो, ग्राउन्डको हिसाबले यहाँदेखि यहाँ गएको भयो। 17 सेकेन्डसम्म फेरि उडेर यहाँदेखि यहाँ गयो कि गएन? गयो। भनिसकेपछि यसले टोटल ट्राभल गरेको डिस्टेन्स कति हो? यो पोइन्टदेखि यहाँ, यो पोइन्टदेखि यहाँ हो कि? हेरौँ है, ABCDE, ठिक छ। ल, अब हामीले सुरुमा ट्रायङ्गल एबिसीबाट है, सुरुमा ट्रायङ्गल एबिसीबाट हेरौँ, होल एङ्गल 60 डिग्री हो। हामीसँग के छ? यो पर्पेन्डिकुलर छ, यो बेस निकाल्नु, ठिक छ? ओके, यहाँ पोइन्ट are नै भइसकेपछि ए राख्नु परेन, बिआरसी मात्र है triangle. Okay,
Yes, sir.
here in triangle BRC tan 60 equals to BC out of BR. Can you write like this?
Yes, sir.
E by B. Isn't it? Tan 60 means under root 3 equals to BC. We have given the value, that is 1700 under root 3 out of BR. There come this side, BR under root 3 equals to 700 under root 3. BR लाई यति राख्यो भने 1700 under root 3 divide by under root 3 गयो कि भएन?
Yes, sir.
गएको छ नि हैन?
Yes, sir.
ल, under root under root काटियो, BR equals to कति भयो?
1700.
1700 भयो। यो BR को डिस्टेन्स कति रहेछ? 1700 हो, ठिक छ।
1700.
यहाँदेखि यहाँसम्म डिस्टेन्स कति देखियो? 1700 मिटर देखियो, ठिक छ।
Yes, sir.
ल, अब हामीले BR भनेको यहाँदेखि यहाँसम्म डिस्टेन्स हो है। हामीलाई समय दिएको फेरि कहाँदेखि हो भने 17 सेकेन्ड फेरि फर्दर मोड उडान भरिसकेपछि यहाँको जेट प्लेन यहाँ पुग्यो हो नि त। हामीलाई यो BR distance travel गर्दासम्मको हामीलाई समय दिएको छैन, त्यस कारणले यो डिस्टेन्स ट्राभल र गिभन टाइम नभएको कारणले गर्दा यहाँबाट हामीले के निकाल्न सक्दैनौँ?
Please.
Speed निकाल्न सक्दैनौँ। हामीले स्पिड निकाल्नको लागि बीदेखि अथवा सीदेखि डीसम्म ट्राभल गरेको डिस्टेन्सको सेकेन्ड दिएको छ। अब हामीले बी र ई अथवा यहाँदेखि यहाँसम्म ट्राभल गरेको डिस्टेन्स निकाल्यो भने डिस्टेन्स ट्राभल र टाइम टेकन हुन्छ, अनि बल्ल मात्र के निकाल्न सकिन्छ? स्पिड निकाल्न सकिन्छ।
Yes, please.
त्यस कारणले अब हामी कता लागौँ भने ट्रायङ्गल DRE तर्फ लागौँ। एङ्गल 30 डिग्री दिएको छ हो, यो पर्पेन्डिकुलर भयो, यो होल के हुन्छ? बेस हुन्छ, भयो कि भएन?
Yes, sir.
अब यो र यो त एकअर्कामा के छन्? इक्वल छन् होइन? यसको हाइट कति हुनुभयो यसको पनि? 700 root 3 भयो। हामीसँग पर्पेन्डिकुलर छ, अब होल बेस निकाल्ने हो है, ठिक छ नि? ल एकचोटि यताबाट again in triangle what? DRE, tan 30 equals to what? DE out of RE.
R
DE means 700 under root 3 out of RE means RE.
T R E
RE means RE. So 1040 means 1 by under root 3 equals to 1700 under root 3 out of RE.
3
So let's do the cross multiply. RE equals to 1700 under root 3 into under root 3. Therefore RE equals to कति हुने भयो?
5100.
5100 भयो। Root 3 into root 3, root 3 को स्क्वायर भयो, अनि 3 ले 1700 सँग मल्टिप्लाई गर्दा कति हुने भयो? 5100 मिटर भयो। ठिक छ?
Yes, sir.
कुरा बुझिया छ?
Yes, sir.
के कन्फ्युजन छ?
No, sir.
ल, अब हामी लागौँ डिस्टेन्स बी पत्ता लगाउन है। हामीलाई बीदेखि ईसम्मको डिस्टेन्स आयो भने बीदेखि ईसम्म लागि फ्लाइ गर्नको लागि लागेको समय हामीलाई थाहा छ, 17 सेकेन्ड हो। डिस्टेन्स ट्राभल र टाइम टेकन थाहा भयो भने स्पिड निकाल्न सकिन्छ नि त, होइन?
Yes, sir.
Okay, so let's go. It was B, yes. Now BE equals to
R E minus
RD minus या figure na,
R E minus B R.
RE minus BR means 5100 minus
1700.
1700, which is what?
3400 meter means 3.4 kilometer.
Kilometer.
Now we have distance traveled, yes or not?
Yes, sir.
And we have time taken, yes or not?
Yes, sir.
Time taken is 17 seconds.
17 seconds.
Convert that second into hour, because we have to calculate that in kilometer per hour, yes or not?
Yes, sir. 0.03 hour.
17 divided by 60 means converted into minute. Again divided by 60 equals to convert it into hour.
4.72.
So 17 divided by 3600 गर।
4.72.
4.72 into 10 to the power minus 3.
4 point
72
into 10 power minus 3 hour, yes?
minus 3.
Yes, sir.
So okay, now we have both kilometer, distance travel and time taken, yes or not?
Yes, sir.
Distance is in kilometer and time is in hour, means we can calculate that calculation in kilometer per hour, yes or not? Are you okay?
Yes, sir.
Okay.
17.
So now finally speed equals to distance covered out of
Time taken.
time taken. Distance covered is 3.4 kilometer out of time taken is 4.72 into 10 power minus 3.
3.4 kilometer.
Let me know.
720. 720 kilometer per hour.
720 kilometer per hour. So that was the speed of that jet plane, or you can say aeroplane. Okay?
Yes, sir.
Okay, can you calculate it like this? Yes, sir. Very good. Thank you very much. Everyone. So we are here in trigonometry, yes? Okay, where we are exactly? Question number 6. Okay, let's go with the question. We have a question 1 minus sin theta out of cos theta equals to cos theta out of 1 plus sin theta. हामीले यहाँ चाहिँ left hand side equals to right hand side अथवा right hand side equals to left hand side prove गर्नुपर्ने हुन्छ। ओके, अब हामीले लेफ्ट ह्यान्ड साइड लिए पनि राइट ह्यान्ड साइड लिए पनि दुवै साइडलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। यो ट्रिगोनोमेट्रीमा यो प्रुभ गर्ने कुरा हेर्दा अति नै कम्प्लिकेटेड लाग्छ, तर यसलाई टेक्निकल आइडिया प्रयोग गर्ने हो भने एकदमै सजिलो हुन्छ। सजिलो तरिकाले कसरी प्रुभ गर्न सकिन्छ राम्रोसँग हेरौँ है त। सबैभन्दा पहिला लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडलाई कम्पेयर गरौँ। लेफ्ट ह्यान्ड साइडमा 1 minus sine theta out of cos theta छ। मानौँ हामीले लेफ्ट ह्यान्ड साइड लिएर सल्भ गर्दैछौँ भने राइट ह्यान्ड साइडमा cos theta out of 1 plus sine theta छ। लेफ्ट ह्यान्ड साइडको कस थिटा यहाँ माथिपट्टि छ, राइट ह्यान्ड साइडको 1 माइनस साइन थिटा तलपट्टि प्लस भएर गएको छ, यस्तो देखिन्छ होइन। अब हामीले एलएचएस लिने हो भने 1 minus sine theta out of cos theta हुन्छ हो। हामीले लेफ्ट ह्यान्ड साइडलाई सल्भ गर्दै जाँदा राइट ह्यान्ड साइडलाई ख्याल गर्दै गर्दै स्टेप वाइज प्रोसेस गर्नुपर्छ है। अब हामीले यदि यो लेफ्ट ह्यान्ड साइडमा तल र माथि दुवैतिर कस कसले मल्टिप्लाई गर्यो भने तल माथि सेम नम्बरले अथवा सेम कम्पोनेन्टले मल्टिप्लाई गर्न मिल्छ नि त होइन, मल्टिप्लाई अथवा डिभाइड गर्न मिल्छ नि त होइन। त्यस कारणले यदि हामीले यहाँनिर कस थिटा र कस थिटाले मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ, राइट ह्यान्ड साइडको माथिपट्टिको कस थिटा यहाँ आउने भयो कि भएन, आउने भयो नि त होइन। त्यस कारणले दुवैतिर के गरौँ, cos theta out of cos थिटाले multiply गरौँ। यसलाई काट्ने हो भने त 1 नै हो नि, हो कि होइन? राइट ह्यान्ड साइडमा हाम्रो कस थिटा छ नि होइन, अब यो कस थिटालाई हामीले निकाल्नै पर्छ, त्यस कारणले यसलाई नचलाउँ है एकछिन, ठिक छ। अब माथिपट्टिको कस थिटा मानौँ यहाँबाट आयो भन्ने सम्झ्यो, तलपट्टिबाट 1 प्लस साइन थिटा हामीले निकाल्ने हाम्रो प्रयास हुन्छ। माथिपट्टि हेर, 1 minus sine theta into cos theta, हामी कस थिटालाई चलाउँदैनौँ किनभने राइट ह्यान्ड साइडमा कस थिटा चाहिन्छ। तलपट्टि हामीले चेन्ज गर्नुपर्छ है, कस थिटा इन्टु कस थिटा भने के हो, कस स्क्वायर थिटा हो, isn't it? फेरि पनि माथिपट्टि सेम राखौँ, 1 minus sine theta into cos theta out of हाम्रो तलपट्टि 1 प्लस साइन थिटा छ, अब यहाँ हामीसँग कस स्क्वायर थिटा छ, त्यस कारणले कसलाई हामीले साइनको फर्ममा चेन्ज गर्नु पर्यो। ओके, कस स्क्वायर थिटालाई साइनको फर्ममा चेन्ज गर्न सकिन्छ। That is 1 minus sine square theta हो। साइनको फर्ममा लिएर गइयो। यो 1 minus sine square theta भन्नु र 1 square minus sine square theta भन्नुमा केही फरक छ? छैन। So now it is in the form like a square minus b square. Yes न? अब हामी यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा खोल्न सकिन्छ। माथिपट्टिको टर्मलाई फेरि पनि सेम राखौँ, 1 minus sine theta into cos theta. Right hand साइडमा हामीलाई कस थिटा चाहिन्छ, तर माथिपट्टि भएको 1 माइनस साइन थिटालाई हामीले क्यान्सल गर्नै पर्ने हुन्छ, किनभने माथिपट्टि हामीसँग के छ? कस थिटा मात्रै छ। र तलपट्टि हामीलाई के चाहिन्छ? 1 प्लस साइन थिटा। अब 1 square minus sine square theta भनेको a square minus b square जस्तै हो। यसलाई हामीले a plus b into a minus बीको फर्ममा खोल्न सक्छौँ। A plus sine theta into a minus sine theta. अब न्युमेरेटर डिनोमिनेटरमा हेरौँ त, केही कुराहरू क्यान्सल गर्न सकिन्छ? 1 माइनस साइन थिटा र 1 माइनस साइन थिटा क्यान्सल भयो कि भएन? माथिपट्टि के बाँकी छ? Cos theta out of 1 plus sine theta. Is this our right hand side? Okay, then RHS, right hand side. So यदि हामीले ट्रिग्नोमेट्रीको इक्वेसनलाई प्रुभ गर्नुपर्ने छ भने लेफ्ट ह्यान्ड साइड लेखेर लेफ्ट ह्यान्ड साइडलाई मात्रै हेरेर हिँड्ने पनि होइन, राइट ह्यान्ड साइडलाई लेखेको छ भने राइट ह्यान्ड साइडलाई मात्र हेरेर हिँड्नु भएन। दुवैतिर कम्पेयर गरेर राइट ह्यान्ड साइडले के खोजेको छ त्यसको आधारमा लेफ्ट ह्यान्ड साइडबाट चल्दै जाने हो भने के गर्न सकिन्छ? राइट ह्यान्ड साइड प्रुभ गर्न सकिन्छ। हो, तिमीले लेफ्ट ह्यान्ड साइड लेख्यौ र लेफ्ट ह्यान्ड साइड मात्र हेरेर चल्यो भने के हुन्छ भने तिमीलाई पुग्नुपर्ने कहाँ हो थाहा छैन, हो, पुग्नुपर्ने ठाउँ देखाएको छैनौ, खालि यसै गरेर हिँड्यो भने अगाडि आयो भने खाल्डोमा खस्नुपर्छ। हो, थाहा छैन? राइट ह्यान्ड साइड भनेको हामी पुग्नुपर्ने ठाउँ हो कि होइन? हो, त्यस कारणले पुग्नुपर्ने ठाउँलाई हेऱ्यो भने अगाडिपट्टि के के अब्सट्याकल छन् देखिन्छ, त्यसलाई पन्छाउँदै पन्छाउँदै डेस्टिनीमा पुग्न सकिन्छ। Are you clear? Yes, sir. This is how very easily that we can prove left hand side and right hand side. Okay? Yes, sir. Okay, thank you very much. Thank you, sir. Everyone, today we are going to explain about the blood circulation in human being. That how does the blood circulate throughout our body. So we have one model of heart also. So as we are a human being, that we should know about how the blood circulates throughout our body. So today we are going to discuss about this matter, okay? So सबैभन्दा पहिला हामीले एउटा हार्टको एउटा स्याम्पल मोडल तयार गरेका छौँ। यो भाग चाहिँ यसको एओर्टा हो, यो सुपेरियर र इन्फेरियर भेना काभा। यसमा हुने चारवटा च्याम्बरहरू यो right auricle, right ventricle, left auricle, left ventricle हो। यहाँनिर भएको यो भागलाई चाहिँ हामी पल्मोनरी आर्टरी भन्छौँ र यो भागलाई हामी पल्मोनरी भेन भन्छौँ है। अब हाम्रो शरीरमा रक्त सञ्चार कसरी हुन्छ, मुटुमा चाहिँ इम्प्योर ब्लड कसरी आउँछ र मुटुमा ब्लड आइसकेपछि प्युरिफाइड भएर कसरी फेरि शरीरको विभिन्न भागमा जान्छ, यसको बारेमा हामी कुराकानी गर्छौँ। ओके, are you ready? र यसलाई सजिलो तरिकाले बुझौँ है। यो घोक्ने त्यो वर्णनको रूपमा नलिगौँ, कन्सेप्चुअली जाउँ है त। सबैभन्दा पहिला सुपेरियर भेना काभा र इन्फेरियर भेना काभाले, सुपेरियर भेना काभाले छातीभन्दा माथिल्लो भागबाट इम्प्योर ब्लडलाई राइट अरिकलमा ल्याउँछ। त्यसै गरेर छातीभन्दा तलपट्टिको भागबाट इन्फेरियर भेना काभाले इम्प्योर ब्लडलाई कहाँ ल्याउँछ? राइट अरिकलमा ल्याउँछ। ओके, राइट अरिकलमा ब्लड आइसकेपछि राइट अरिकल कन्ट्र्याक्ट हुन्छ, खुम्चिन्छ, अनि यहाँनिर भएको यो ट्राइकस्पिड भल्भ के गर्छ? खुल्छ। यो भल्भ खुलिसकेपछि यहाँको ब्लड कहाँ आउँछ? यहाँ आउँछ। राइट अरिकल कन्ट्र्याक्ट हुने बेलामा एट the same time यो राइट भेन्ट्रिकल के गरिरहेको हुन्छ? रिल्याक्स गरिरहेको हुन्छ। जब ब्लड राइट अरिकलबाट राइट भेन्ट्रिकलमा आउँछ अनि यहाँ भएको ट्राइकस्पिड भल्भ के गर्छ? रिल्याक्सेसनको बेलामा क्लोज हुन्छ। अब राइट भेन्ट्रिकल कन्ट्र्याक्ट भएर ब्लड चाहिँ यहाँनिर भएको जुन पल्मोनरी भल्भ छ, यो पल्मोनरी भल्भबाट पल्मोनरी आर्टरी हुँदै कहाँ जान्छ? लङ्समा जान्छ। For what purposes? For the purification. यहाँनिरसम्म आएको, राइट भेन्ट्रिकलसम्म आएको ब्लड चाहिँ इम्प्योर ब्लड हो। अब यो चाहिँ पल्मोनरी भल्भको थ्रुबाट पल्मोनरी आर्टरी हुँदै कहाँ जान्छ? लङ्समा जान्छ। कहाँ जान्छ? लङ्समा जान्छ फर the purification. Okay, लङ्समा गएर प्युरिफाइड भइसकेपछि अथवा अक्सिजिनेटेड भइसकेपछि ब्लड फेरि पल्मोनरी भेन हुँदै कहाँ आउँछ? लेफ्ट अरिकलमा आउँछ है। अब लेफ्ट अरिकल कन्ट्र्याक्ट हुन्छ, यहाँ भएको बाइकस्पिड अथवा मिट्रल भल्भ के गर्छ? ओपन हुन्छ। ओके, यहाँ भएको भल्भ ओपन भइसकेपछि त्यही बेलामा यो लेफ्ट भेन्ट्रिकल रिल्याक्स हुन्छ, यहाँबाट ब्लड यहाँ आउँछ अनि यहाँनिर भएको जुन ट्राइकस्पिड भल्भ छ यो के हुन्छ? क्लोज हुन्छ। यो भल्भ क्लोज भइसकेपछि जब लेफ्ट भेन्ट्रिकल कन्ट्र्याक्ट गर्छ, यहाँ भएको एओर्टिक भल्भ खुल्छ र एओर्टा हुँदै शरीरको विभिन्न भागमा चाहिँ प्योर ब्लड सर्कुलेट हुन्छ। This is how blood circulation occurs in our body. ठिक छ, कुरा बुझ्नु भएको छ? यसरी यही होल ब्लड सर्कुलेसनलाई पनि पल्मोनिक र सिस्टेमिक भनेर दुई भागमा बाँडिएको छ। यसलाई हामी केही समयपछि अध्ययन गर्छौँ। यो चाहिँ हाम्रो होल ब्लड सर्कुलेसन सिस्टम भयो। Okay, are you clear? Okay, thank you. Good evening everyone. So हामीहरू लाइट च्याप्टरलाई सकिसकेका छौँ र हामी न्युमेरिकल प्रब्लममा छौँ है। एउटा न्युमेरिकल प्रब्लम छ यहाँनिर। लाइटको न्युमेरिकल प्रब्लमहरू सजिलो नै हुने गर्छन्, त्यस्तो डिफिकल्ट केही छैन। र न्युमेरिकल गर्ने बेलामा सबैभन्दा पहिला हामीलाई दिएको गिभन के छ भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट हुन्छ र के निकाल्न भनिएको छ भन्ने कुरा सेकेन्ड मोस्ट इम्पोर्टेन्ट कुरा हो। त्यस कारणले एकचोटि क्वेसनलाई हेरौँ। The speed of light in a medium M is 0.75 into 10 power 8 meter per second. कुनै एउटा सर्टेन मिडियम छ जसको नाम हो M। यो मिडियममा लाइटको speed 0.75 into 10 power 8 meter per second. Okay, and that in vacuum means speed of light in vacuum is 3 into 10 power 8 meter per second. भने find the refractive index of medium M. हामीले मिडियम M को के निकाल्ने हो? रिफ्र्याक्टिभ इन्डेक्स निकाल्ने। Okay, are you ready? Let's go. Given speed of light in medium which is 0.75 into 10 power 8 meter per second है। अब त्यस्तै गरेर हामी चाहिँ अर्को गिभन के दिएको छ? Speed of light in vacuum is 3 into 10 power 8 meter per second. What we have to find out? Refractive index of medium M. Okay, refractive index equals to what? Clear? We have given speed of light in medium M is 0.75 into 10 power 8 meter per second. अर्को छ speed of light in vacuum 3 into 10 power 8 meter per second हामीलाई दिएको छ र मिडियम M को रिफ्र्याक्टिभ इन्डेक्स निकाल्न भनेको छ। सो यसको लागि हामीसँग फर्मुला छ। Okay, refractive index equals to speed of light in vacuum out of speed of light in medium. So speed of light in vacuum कति छ? 3 into 10 power 8 meter per second. अनि speed of light in medium कति छ? 0.75 into 10 power 8 meter per second. 10 power 8, 10 power 8 लाई क्यान्सल गर। अब meter per second, meter per second cancel भयो है। Refractive index equals to 3 by 0.75. Therefore Refractive index of medium M is 4. Are you clear? Yes, sir. Any confusion? No, sir. Thank you.